आज सेप्टेम्बर 25 विश्व फार्मेसी दिवसको सबैमा शुभकामना। देश विदेशमा छरिरहनुभएका हाम्रा साथीहरूलाई पनि धेरै शुभकामना। नेपालमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल लगायत सङ्घ संस्थाहरू र अहिले चाहिँ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि यता मनमोहनतिर थुप्रो ठाउँमा र तिनका एफिलिएटेड कलेजहरू भएर दर्जनौँ ठाउँमा अहिले फार्मेसी विषयको पढाइ हुन्छ। स्नातक तहको, स्नातकोत्तर तहको अथवा परिपूर्णता प्रमाणपत्र तहका फार्मेसी कोर्सहरू छन्। मैले पनि 2008मा डिप्लोमा फार्मेसी धनगढीबाट आफ्नो फार्मेसीको यात्रा सुरु गरेको थिएँ। त्यो बेला मलाई लाग्थ्यो 3 वर्षको फार्मेसी पढेपछि ठुलै भइन्छ भन्ने लाग्थ्यो। तर पढिसक्दा मलाई पढाउने बी फार्मका टिचरहरू हेर्दा एटलिस्ट बी फार्म चाहिँ गरे भने म यिनै फार्मेसीलाई चाहिँ पढाउन सक्छु कि भन्ने भयो। तर त्यस पछाडि बी फार्म पढिरहँदा चाहिँ मैले त्यसपछि एउटा फार्मास्युटिकल कम्पनीमा मार्केटिङ म्यानेजर भएर केही समय 5 महिना जति बिताएँ। देशैभरि घुम्न पाएँ, केही टिमलाई लिड गर्न पाएँ, राम्रै पाउँथेँ। तर मार्केटमा मलाई कसैले पनि औषधिका बारेमा सोधेनन्, जसले हामीलाई ठान्थ्यो हामीले औषधिका विज्ञ जस्तै हौँ, हामीलाई लाग्थ्यो त्यो बेलामा। तर खासै त्यो मार्केटमा चाहिँ एकदमै ह्यापेजार्ड हाम्रो मार्केट देखिसके पछाडि मैले अनुसन्धानको अत्याधिक ल्याकिङ देखेको र विशेष गरेर जो हामीले फ्युमिगेसन पर्पोजका लागि ल्याबोरेटरी एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा अगाडि सेनिटाइजेसन गर्नका लागि हामीले KMnO4मा फर्मेलिन राखेर त्यसको फ्युमिगेसन गराएर हामीले एकचोटि मैले सिसिटीमा गरेको थिएँ। त्यो प्र्याक्टिसको अनुभव जब म भेटनरी रिलेटेड फिल्डमा म सुपरभाइजमा जाँदै थिएँ, त्यहाँ चाहिँ सिधै फर्मेलिनको झोल चाहिँ स्प्रे गरेको मैले भेटेँ। हाम्रोमा रिसर्च कहाँ छ, प्र्याक्टिस कहाँ छ, कतिपय कुराहरू यो भइहाल्छ भन्ने तरिकाले लिने त्यस्ता कैयौँ पाटाहरू छन्। त्यसैले अत्याधिक रिसर्चको ल्याकिङ देखेको र त्यसको एडाप्टेबिलिटीको झन् ठुलो ल्याकिङ देखिसके पछाडि मैले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने लाग्यो। तुरुन्त जागिर छोडेँ मैले। 2 महिना बेरोजगार भएर बसेर आफ्नो अध्ययनका लागि इन्टरनेट खोज्न सुरु गरेँ। कसैले रिकमेन्ड गर्नुभयो मलाई। त्यसपछि म डाक्टर श्याम मल्लिकले रिकमेन्ड गरिसके पछाडि म वाङकङ विश्वविद्यालय कोरिया आएँ र फार्मेसीप्रति हेर्ने दृष्टिकोण अझै चेन्ज भयो मलाई। अन्डर ग्रेजुएटसम्मको नेपालको करिकुलम जुन छ अथवा डिप्लोमा फार्मेसीको करिकुलम जुन छ, अहिले कतिपय साथीहरूले आवाज उठाउनुहुन्छ, मलाई चाहिँ खासै कमेन्ट छैन। मैले विश्वस्तरीय करिकुलम पनि देखेँ, पढिसके पछाडि हाम्रा सबै कुराहरू लगभग ठिक छन्, केही अन्नेसेसरी कुराहरू हटाउन सकिन्छ। विशेष गरेर जो यो हामीले लामो उत्तर लेख्ने प्रयत्न गर्छौँ त्यसलाई चाहिँ अब्जेक्टिभ उत्तरमा ढाल्नुपर्छ। बिचमा मानौँ मेडिसिनल केमिस्ट्रीको अथवा नेम रियाक्सनको पनि केही गर्नु पऱ्यो भने इनिसियल र फाइनल प्रोडक्ट दिएर बिचको त मेकानिजम चाहिँ ड्र गर। मेन कुरा चाहिँ राइट ब्रेनलाई इन्टेलेक्चुअली युज गर्ने तरिकाले त्यो मेकानिस्टिक इलेक्ट्रोन मुभमेन्ट पुसिङ कसरी हुन्छ त्यो कुरा सिकाउन जरुरी थियो। तर हामीलाई त के सिकायो, योबाट यो हुन्छ, यो कसरी हुन्छ भनेर पुरै गर्न सिकाइयो। विद्यार्थीको भर्खरको ग्रो मानसिकतामा सबै कुरा नपस्न सक्छ र अन्नेसेसरी बर्डन दिँदा के हुन्छ भन्दा त्यसले मूल सिक्न पर्ने कुराबाट हामी वञ्चित हुन्छौँ। त्यसैले हाम्रो करिकुलममा केस स्टडीहरू गर्ने, जस्तै पोखरा विश्वविद्यालयमा पढेको म त्यहाँ हाम्रो सबैभन्दा राम्रो पाटो भनेको रिसर्च अलिकति फोकस्ड, अनि त्यस पछाडि यो रेगुलर प्रेजेन्टेसनहरू दिने, अलमोस्ट हप्ता 2 हप्तामा रेगुलर प्रेजेन्टेसन दिने खालको नेचरमा हामी पढ्यौँ। त्यसले गर्दा प्रेजेन्टेसन स्किलहरू बढ्यो। अझै हामीले ग्रुप वाइज केस स्टडी प्रपोजलहरू होइन त्यस्ता प्रोस्पेक्टहरू बनाएर काम गर्ने हाम्रो करिकुलम डिजाइनिङ गर्न सक्यौँ भने अझै राम्रो हुन्छ। र अर्को कुरा चिकित्सा शिक्षा आयोग अन्तर्गत सबै हाम्रा यी पारामेडिकल कोर्सहरूलाई पनि त्यसमा एउटै डालोमा डाल्ने काम जुन भयो गोविन्द केसीजीको मुभमेन्ट पछाडि, त्यसपछि हाम्रा संस्थाहरू चाहिँ डगमगाउँदैछन्, धराशायी बन्दैछन्। त्योमा चाहिँ सतर्क हुनपर्छ। स्वास्थ्य शिक्षा भनेको केवल मेडिकल डक्टर मात्र होइन भन्ने कुरा डक्टर साथीहरूले पनि बुझ्नुपर्छ। डक्टर त एक फाइनल पोइन्ट जसले डायग्नोसिस अन्य कुरामा भूमिका खेल्छ, बाँकी सबै अन्य कुरा छन्। इच प्रोफेसनको इक्वल रेस्पेक्ट हुन जरुरी छ। तपाईँहरू डक्टर साथीहरूलाई पनि त पढाउने, फार्माकोलोजी मेडिसिनल केमिस्ट्री पढाउनु पऱ्यो भने हामी जस्तै फार्मासिस्टले पढाउने होला। हुन त मैले कैयौँ डक्टरहरू भेट्यौँ त्यो अममता बोकेका, त्यो चाहिँ नलेजको अभाव हो जस्तो लाग्छ। मैले बाहिर पनि हेर्दा, अन्यत्र हेर्दा, सबै कुरातिर हेर्दाखेरि चाहिँ हाम्रोमा त्यो जो डक्टरमा एक घमण्ड छ, त्यो घमण्ड चाहिँ तपाईँहरूले कोही सुन्दै हुनुहुन्छ भने त्याग्नु होला। विशेष गरेर त्यो लेखनको घमण्ड जुन छ त्यो खुबै बिजी भए जस्तो बाहिरका कहीँ कहीँ डक्टर पनि बिजी छैन, नेपाल र इन्डियाका डक्टर मात्रै यति बिजी छन्। सर लेखेको छ, चिन्न नसक्ने बनाएको छ। यसमा सरकारले तत्काल एक्सन लिनुपर्छ। प्रिन्टेड फर्ममा टाइपिङ गरेर फुल फर्ममा राम्ररी लेख्ने बनाउने, कतिपय मेडिकेसन एररहरू चाहिँ नबुझेका कारणले भइरहेका हुन्छन्। त्यसैले ती कुराहरू अलिकति ध्यान दिएर राम्ररी लेख्न सिक्नु साथी हो। तपाईँहरूले कोर्ने यसो कोर्ने, मैले पनि त्यही विषयमा विद्यावारिधि गरेँ, नआउने होइन हो। त्यो घमण्डबाट डक्टर मित्र साथीहरू तपाईँहरू पनि मुक्त हुनु पर्यो र तपाईँहरू एउटै च्यानलमा आएर कसरी सकिन्छ सँगै मिलेर काम गर्नु पर्यो। ड्रगका इन्टरेक्सनहरू।
अन्य कुराहरू फार्मासिस्ट साथीहरूसँग सिक्न पर्यो। मैले यो भनिरहँदा मेरा फार्मेसी साथीहरूलाई पनि मैले भन्नै पर्ने हुन्छ कि हाम्रो फार्मेसी क्वालिटी अफ एजुकेसन कस्तो छ, त्यो कुरालाई हामीले हमेसा एक प्रायोरिटी राखेर काम गरौँ। किन भन्दा हाम्रो अहिले एनपिए भन्ने संस्था थियो लामो समयदेखि, 19 कति 74 समथिङदेखि लामो समयदेखि त्यो संस्था छ। त त्यो संस्था अहिले केही एक्टिभिटी भएको छन् छैन, मैले अपडेट लिन पाएको छैन। बिचमा अलमोस्ट यो कोमामा गएको थियो, यो पोलिटिकल कुराहरू भित्र घुसायो बाहिर घुसाएर संस्था ध्वस्त बनाउने। नेपालमा केही मैले चिनेका साथीहरूले विभिन्न नाम चलेका यी पार्टीका नाममा प्रोफेसनल सङ्गठनहरू बनाउने प्रयत्न गरे। सबैभन्दा गलत काम। फार्मेसीको कुनै पोलिटिकल विङ्स हुन जरुरी छैन। यो विशुद्ध पोलिटिकल यो पार्टी पोलिटिक्सभन्दा अलग रहेर नेसनल पोलिटिक्ससँग कन्सर्न राख्ने, तर पार्टी पोलिटिक्सबाट अलग रहेर विशुद्ध पोलिटिकल अर्गनाइजेसन हामीले बनायौँ, प्रोफेसनल अर्गनाइजेसन बनायौँ भने त्यसले तपाईँ हामी सबैलाई दिगो गर्छ। केही मान्छेलाई नेता बन्न त सजिलो होला। मैले चिनेका साथीहरू हुनुहुन्छ केही यो आफ्ना पार्टीका ती फार्मेसी सङ्गठनहरू खोलेर के अरे अध्यक्ष बनेर अनि विदेशका कुन कुनामा गएर हराएका मैले नदेखेको होइन। म सम्झन चाहन्छु 2009मा फार्मेसी दिवस मनाउन सुरु भयो। 2010मा मेरो सम्झनामा भएअनुसार नेपालमा कहाँ हुन्छ तपाईँहरूले तल कमेन्ट गर्नुहोला। सिसिटी कलेजमा म क्याप्सको नेतृत्व लिइरहँदा हामीले एक्कासी सबै विद्यार्थीहरूलाई ल्याएर, त्यहाँका टिचरहरूलाई, त्यहाँका एकाडेमिसियनलाई, अन्य कुराहरूलाई ल्याएर विद्यार्थीका मागहरूसहित राखेर फार्मेसीको शपथ खुलाएर हामीले एकचोटि उठेर गरेको यो फोटो शुभेन्द्र यादवजीले सेयर गर्न सक्नुहुन्छ यहाँ तल सहित कमेन्टमा कहीँ पुरानो भेट्नुभयो भने। त्यो हामीले गरेका थियौँ र निरन्तर हामीले मनायौँ त्यहाँ एकैछिनको डिसिजनले। त्यसैले त्यस पछाडि अहिले नेपालभरि पनि अन्यत्र मनाउन सुरु भएको छ। त्यही सिसिटी कलेजमा पढ्दा हामीले डिडिएमा विभिन्न डेलिगेसनहरू दिने, अन्य कुरा गर्ने, फार्मेसी सङ्घ सङ्गठनसँग आबद्ध भएर गर्ने कामहरू गऱ्यौँ। त्यो बेलामा एक प्रकारको फार्मेसी समाजहरू कम पनि थिए, त्यसले गर्दा युनाइटेड थिए र राम्ररी काम गर्थ्यौँ। अहिले अलिकति बढी डिभाइडेड भयो। यो डिभाइजनबाट हटौँ साथी हो, एक अर्गनाइजेसन बनाऊँ। सकिँदैन भने पनि सबै अर्गनाइजेसन जति पनि नेपालमा फार्मेसी अर्गनाइजेसन, ती सबै अर्गनाइजेसनबाट त्यो एक्जिक्युटिभ कमिटीबाट एक एकजना ल्याएर त्यसको कोअर्डिनेसन कमिटी बनाऊँ, जसले गर्दा सेन्ट्रल हाम्रा मागहरू के हुन्, त्यसका कमन माग हुन् र आफ्ना कमिटीमा उनीहरूले छलफल गरून् र त्यो कुरा चाहिँ सरकारले हामीलाई झकझक्याएर र डक्टरहरूसँग अन्य अन्य हाम्रा हेल्थ प्रोफेसनलहरूसँग पनि बसेर, नर्सिङहरूसँग अन्य इक्वल रेस्पेक्टसहित बसेर उनीहरूसँग पनि यो कुरा हामी संवाद गरेर कमन मागहरू हाम्रा बनाउन सकौँ र हामी अघि बढ्न सकौँ। र नेपाल सरकारलाई मेरो सुझाव पनि छ, चिकित्सा शिक्षा आयोग भन्नेलाई हटाएर स्वास्थ्य शिक्षा आयोग भनेर राखियोस्, जतर्गत सबैको सम्मानपूर्वक डक्टरलाई अघि सारेर अनि पछाडि यिनीहरू हेल्पर हुन् भन्ने जस्तो जुन परिपाटी बनाउने प्रयत्न नेपालमा भएको छ र विशेष गरेर मेडिकल कलेजहरू बन्द गर्ने अनि केवल यो क्लिनिकल कोर्सका नर्सिङ कलेजहरूका लागि 100 बेडको अस्पताल हुनैपर्ने। म गोविन्द केसी र तपाईँहरूका साथीहरूलाई म सोध्न चाहन्छु, विश्वका कतिवटा देशको अध्ययन गर्नुभएको छ जहाँ चाहिँ 100वटा बेड नभएसम्म हुँदैन? मैले कोरियामै देखेका कैयौँ कलेजहरू उनीहरूले कोअपरेसन गर्छन् अर्कोसँग। कसैले हस्पिटल चलाउँछ, किन चलाउँछ उसले इन्स्टिच्युट चलाउनेले हस्पिटल अनिवार्य भनेको? कसैले हस्पिटल चलाउँछ उसले उसँग सम्झौता गर्छ कि तेरो हस्पिटलमा मैले गएर इन्टर्नसिप गर्छु अथवा कुनै अर्कोमा गर्छ अथवा रोटेसन मिलाएर गर्छ। तपाईँ 100 बेडको हस्पिटल चलाउने, पेसेन्ट आएन भने के गर्ने? अनि एजुकेसन पनि बन्द गर्ने, यो पनि बन्द गर्ने, दोहोर बन्द गर्ने। नेपालमा अहिले पछिल्लो समय स्वास्थ्य क्षेत्रको लगानी के भयो? पुरै ध्वस्त भयो। त्यसका कारणले बन्द भएको कारणले के अरे सयौँ टिचरले जागिर गुमाए, हजारौँ विद्यार्थीहरूले बेङ्गलोर र बाहिर पढ्न गएका छन्। अनि बेङ्गलोर र बङ्गलादेशबाट आएको चाहिँ क्वालिटी भयो गोविन्द केसीजी, अनि नेपालको चाहिँ क्वालिटी भएन। अहिलेसम्म म पढिरहेको, म त्यही ठाउँमा पढेको हो नि, धनगढीको ठाउँमा। अनि हाम्रा टिचरलाई चाहिँ राजनीति गर्न पठाउने, झोला बोक्न पठाउने, विद्यार्थी पनि कुनै दलका झोले हुने, अनि केही बचेकाहरू तपाईँका पछाडि उभासेर लाग्ने र यो प्रोफेसनल सङ्गठनलाई कोल्याप्स बनाउने। व्यक्तिगत रूपमा गोविन्द केसी बालाई मेरो शत शत नमन छ, प्रणाम छ। एक सन्त चरित्रले उहाँले जे सेवा गर्नुभयो त्यसका लागि मेरो कहिले पनि कमेन्ट छैन, म अत्यन्तै आभारी छु केही मागका लागि। त तपाईँ बढी पोलिटिकलाइज हुनुभयो, बिचमा बढी पोलिटिकलाइज हुनुभयो अन्नेसेसरी। यो बाहिर कन्सल्टेन्सीहरू खोल्ने र विदेश विद्यार्थी पठाउनेहरूको प्रभावमा तपाईँ आफैले थाहा पाएर नपाएर उनीहरूको बिजनेस प्रमोट हुने तरिकाले तपाईँ अघि बढ्नुभयो। यो कुराबाट कृपया बुवा तपाईँ यो जीवनको उत्तरार्ध समयमा सुध्रिने र एक सार्थक आन्दोलनमा लाग्ने र यो चिकित्सा शिक्षालाई स्वास्थ्य शिक्षामा कन्भर्ट गर्ने र डक्टरलाई सुप्रिम बनाउने तपाईँको मोडेलबाट हटेर हामी इक्वल पार्टहरू हौँ भन्ने तरिकाले अगाडि जाने यो प्रयत्नका लागि एकचोटि फेरि अनसन बस्नुहोस्। फेरि म हात जोडेर तपाईँसँग जोड्नेछु। तपाईँहरू सबै साथीहरूलाई धेरै शुभकामना। आजकै मितिबाट तपाईँ फार्मासिस्ट हो र कोही दलको झोला बोक्दै हुनुहुन्छ भने छातीमा हात राखेर भन्नुहोस् त, के तपाईँ राम्रो गर्दै हुनुहुन्छ? एक दुईवटा मागहरू सम्बोधन गराउनु होला, तपाईँ परिचित हुनुहोला, तर म जत्तिका एकाडेमिकले चाहिँ तपाईँ जत्तिको मान्छे एक प्रोफेसनल सङ्गठनको कलङ्क हो र तपाईँहरूले प्रोफेसनल सङ्गठनलाई ध्वस्त बनाउँदै हुनुहुन्छ। तपाईँहरूले कहिले बस चलाउनु भएको छ आफ्नो टिममा कि हामीले न्युज लेटरहरू रेगुलर कसरी निकाल्ने? न्युज लेटर त यसो कहिलेकाहीँ निकालेको देख्छु। मूल कुरा चाहिँ बाहिरका जति पनि फार्मेसी प्रोफेसनल सङ्गठन छन्, तिनीहरूको आफ्नो आधिकारिक साइन्टिफिक लिट्रेचर हुन्छ, जसलाई हामीले जर्नल भन्छौँ। नेपालको एनपिएको आफ्नो जर्नल थियो, बन्द भयो त्यो। एकचोटि मैले त्यो विषयमा लेख्दा तल साथीहरूले कमेन्ट के गरे भन्दा यस्तो हुनुभन्दा नहुनु भने, त्यो भन्नुभन्दा बरु सुधार्दै जानु नि। बाहिर गएर अहिले प्रिडेटरी जर्नलहरूमा पब्लिस गरेका छन् प्रकाशनहरू, हामीको आफै भिक्टिम भएका होला, त्यसका पैसा तिरेको छ, क्वालिटी छैन, केही छैन। अनि नेपालमा चाहिँ जर्नल पब्लिस गर्न नसक्ने भन्ने हुन्छ। अनि त्यो प्रोफेसनल सङ्गठनहरू आबद्ध भएर मलाई राखिदिनुहोस् भोलिन्टियर एउटा टिममा, जसमा चाहिँ एडिटोरियल बोर्डमा म बस्न तयार छु, एडिटर पाइएनन् भने। अनि एकजना कर्मचारी राखेर आर्टिकलहरू सङ्कलन गर्ने, एउटा फ्रेमवर्क बनाएर काम गर्नलाई केले रोकेको छ? एनपिएमा त कैयौँ प्रोफेसर साथीहरू हुनुहुन्छ, केले रोकेको छ तपाईँहरूलाई? काठमाडौँ युनिभर्सिटीका कैयौँ प्रोफेसर साथीहरूले त्यहाँ योगदान गर्नुभयो, तपाईँहरू कहाँ हुनुहुन्छ? अरू युनिभर्सिटीका साथीहरू कहाँ हुनुहुन्छ? हो यत्रो सिनियर साथीहरू, तपाईँहरू सबै यो सुसुप्त भएर बस्ने होइन। यो दोसल्ला ओढेर अनि थपडी पिटेर फार्मेसी दिवसको शुभकामना पनि मनाउने होइन। मूल कुरा चाहिँ म मेरा कन्स्टेन्टमा म कसरी छु, मैले जानेको कुरा मेरो फिल्डबाट मैले कम्युनिकेट गरिरहेको छु। अहिले म संयुक्त राज्य अमेरिकामा विश्वकै सबैभन्दा ठुलो अनुसन्धान केन्द्र बायोमेडिकल रिसर्च सेन्टर, यहाँको सरकारी केन्द्र एनआइएचमा मैले एक अनुसन्धान वैज्ञानिकको रूपमा काम गर्दैछु। मेरो विशेष भूमिका भनेको यो कोरोना भाइरसको विरुद्धमा औषधि आविष्कार टिममा काम गर्दैछु। एज अ केमिस्टको रूपमा मैले मोलिक्युल बनाउने, त्यसको मोडिफिकेसन गर्ने, त्यसको मोडिफिकेसनले आउने एक्टिभिटीलाई फेरि मोडिफिकेसन गर्ने, होइन? त्यसपछि हाम्रो बायोइन्फर्मेटिक्ससँग अलग कोलाबोरेसन गरेर काम गर्ने, बायोलोजीसँग अलग कोलाबोरेसन गरेर काम गर्ने र ओभरअल हामीले चाहिँ मुखबाट खान सक्ने ट्याब्लेट क्याप्सुल फर्ममा हामीले त्यो कोर मोलिक्युल बनाउनका लागि त्यो टिमका लागि काम गर्दैछौँ। तपाईँ हामी सबैको भूमिका प्रोफेसनल रहोस्। सबैलाई फार्मेसी दिवसको शुभकामना। प्रिय भाइ बहिनीहरू जो चाहिँ फार्मेसी पढ्ने सोच्दै हुनुहुन्छ, पढिरहनु भएको छ, तपाईँहरूको भविष्य उज्जवल छ। भविष्य उज्जवल तपाईँ हामीसँगै मिलेर बनाउने हो। कुनै पनि भविष्य उज्जवल आफै हुँदैन। त्यसैले मूल कुरा आफ्नो प्रोफेसनल इथिक्स, आफ्नो क्वालिटी अफ एजुकेसन मेन्टेन गरेर राख्नुहोला। म सिसिटी कलेजमा जब विद्यार्थी समाजको अध्यक्ष थिएँ, त्योभन्दा अगाडिका विद्यार्थी समाजका अध्यक्षहरू ब्याक लागेकाहरू हुन्थे र त्यहाँको प्रिन्सिपलले पहिला त ब्याक कटाएर धेरै ठुला माग नराख भन्थे, तर हामीले त्यहाँ अत्यधिक चेन्ज गऱ्यौँ। एक वर्षमा 64वटा कार्यक्रम गऱ्यौँ। एकचोटि सिसिटीमा गएर हेर्नु होला, त्यहाँ इन्डेन्जर्ड स्पेसिसको 19वटा फ्ल्याक्स ब्यानर अहिलेसम्म पनि छ। म अस्ति जाँदा खुसी भएँ। लाइब्रेरीलाई तलबाट माथि सिफ्ट गर्ने, ई लाइब्रेरीहरू बनाउने, फार्मा मिरर भनेर 2014 प्रकाशन गर्ने, जसमा चाहिँ हामीले सयौँ आर्टिकलहरू राखेर 3.5 लाख रुपियाँ क्यास जम्मा गरेर 64,600 रुपियाँ मैले सिसिटीको खातामा जम्मा गरेर निस्केको हुँ। जब मैले 12,500 घाटामा क्याप्सलाई आफ्नो नेतृत्वमा लिएर 3,66,000 रुपियाँ मार्केटबाट उठाएर, प्राइभेट कलेजमा पढ्ने विद्यार्थीले मार्केटबाट हात जोडेर उठाएर त्यसले सारा खर्चहरू बेयर गरेर 66,000 रुपियाँ खाता राखेर निस्केको हुँ। त्यसपछिका साथीहरूले क्याप्सलाई कहाँ पुर्याए मलाई थाहा छैन, मलाई त्यति थाहा छैन। त्यसैले कहिलेकाहीँ मैले बोल्ने शब्द दुःख लाग्यो होला त्यहाँका टिचरहरूलाई, साथीहरूलाई। टिचरहरूलाई त लागेन। मैले सल्लाहकार समितिमा राखेका 10-12 जनाबाट हरेक टिम मेम्बरले पहिला नास्ता खानुपर्छ भने, साथीहरूले बैठकमा नास्ता खानुपर्छ भने पैसा उठाउनुपर्छ। हरेक मेम्बरबाट 500-500 रुपियाँ हामीले पैसा उठायौँ। इभन सल्लाहकारबाट, सल्लाहकारले 1000 दिनुहोस् भनेर उठायौँ। त्यो पैसाले हामीले के गर्यौँ, इनिसियल हाम्रो मुभमेन्ट सुरु गऱ्यौँ, हाम्रा कामहरू सुरु गऱ्यौँ, होइन? रक्तदान कार्यक्रमदेखि लिएर अन्य दानका कार्यक्रम, त्यहाँका अनाथालयमा, अन्य पब्लिकमा अवेरनेस गर्ने, रेसनल युज अफ ड्रगको बारेमा जानकारी गराउने त्यहाँका कलेजहरूमा। त्यसपछि त्यहाँको लुम्बिनी अञ्चल अस्पतालमा इनपेसेन्ट आउट पेसेन्टहरूलाई 137 जनालाई होला सायद हामीले त्यहाँ फलफुल जुसहरू वितरण गर्ने र अन्य कैयौँ कन्स्ट्रक्टिभ कामहरू, कलेजभित्र हर्बेरियमहरू बनाउने, अनि त्यो गमलामा हाम्रा के अरे यो औषधीय गुण भएका वनस्पतिहरू रोपण गर्ने, त्यस्ता कैयौँ कामहरू गऱ्यौँ। डिडिएमा डेलिगेसन दिने तथा विद्यार्थीको प्रोफेसनल ग्रोथका लागि उनीहरूलाई काउन्सिलिङ गर्ने ट्रेनिङहरू तथा यो मेन्टल पिस सम्बन्धी ट्रेनिङहरू हामीले कैयौँ आयोजना गऱ्यौँ। ब्याक गएर एकचोटि हेर्नु होला, फार्मा मिरर 2014 भनेर प्रकाशन छ, सिसिटीको लाइब्रेरीमा कतै होला अझै पनि। म ती सबै मेरा गुरुहरू जसले मलाई diploma pharmacy, bachelor pharmacy, master र पिएचडीसम्म पढाएर मलाई यहाँ पुर्याउनु भयो, तपाईँहरूलाई अत्यन्तै आभार र नमन गर्न चाहन्छु। मेरा पछिल्ला गुरुहरू हङकङ विश्वविद्यालय र यन्से विश्वविद्यालयका टिचरले जहिले पनि दीर्घ तँलाई के आवश्यक छ भनेर महिना दुई महिनामा सम्झिरहनुहुन्छ। ती गुरुहरूलाई सम्झेर मलाई जहिले पनि आँखाभरि आँसु आउँछ र सम्मान भाव धामिन्छ।
मेरो त्यस्तै सम्मान भाव मेरा डिप्लोमा ब्याचलरका गुरुहरूप्रति पनि जाग्न सकोस्, किनकि मैले केही गुरुहरूले यस्तो पनि गरेको सुने, ऊ मेरो विद्यार्थी हो भनेर हल्का रूपमा लिएर विभिन्न ठाउँमा त्यसरी प्रस्तुत गरेको मैले थाहा नपाएको होइन। मेरा प्रिय गुरुहरू, एकचोटि गुरु हुनुभयो, मैले सेलेक्ट गरेको होइन हजुरहरूलाई। कुनै कलेजमा तपाईँ जागिर खान आउनुभएको थियो, म पनि त्यो कलेजमा पढ्न गएको थिएँ, म शिष्य भने तपाईँ गुरु बन्नुभयो, म त्यसका लागि अत्यन्तै आभारी छु। तर मैले पनि त्यति घमण्ड गर्न जरुरी छैन कि तपाईँ यो तपाईँ ऊ भन्न, मैले म यो म ऊ भन्न छैन, र हजुरहरूले पनि त्यस्तो गर्नु हुँदैन। हामी एक प्रोफेसनल सङ्गठनमा आइसकेपछि त्यसैले मैले भन्नुको एउटा कारण के हो, मभन्दा तलका जुनियरलाई कसैलाई हीनता भाव छ, त्यो भ्रम छ भने त्यो भ्रमबाट दुख्त हुनुहोला। दीर्घजी भनेर सिधै मेसेज गर्न सक्नुहुन्छ तपाईँ। मैले त कसैलाई तिमी भन्ने मान्छे समेत छैन, मैले तपाईँ भनेर बोल्छु सबैसँग भने, किन त भन्दा ऊ समान लेभलमा आएर काम गर्न सकोस्। त्यो प्रोफेसनल रेस्पेक्ट हामीले मेन्टेन गर्न जरुरी छ। दाइ दिदी भाइ बहिनी भनेर आत्मीयता बढ्छ, अलग कुरा हो, तर त्यो प्रोफेसनल रेस्पेक्टबाट हामी डिस्ट्र्याक्ट हुनु हुँदैन। हरेकको इन्टिग्रिटीलाई सम्मान गर्न सकौँ। मेरा पिआईले आज मलाई मेसेज गर्दा के भन्छ, "Doctor Dirgharaj, how are you?" भनेर सोध्नुहुन्छ। हिजो दीर्घ भन्ने दीर्घलाई उहाँले प्रोफेसनल्ली केही डिनोमिनेसन दिएर राख्नुहुन्छ। त्यो भाव जुन दिन तपाईँ हामी प्रोफेसनल अर्गनाइजेसनमा काम गर्ने, प्रोफेसनल सब्जेक्ट म्याटरमा त्यो सम्मान हुन्छ, तब हामी सँगै अघि बढ्न सक्छौँ। एकअर्कालाई सम्मान गर्न सकौँ, अघि बढौँ। धेरै धन्यवाद, शुभकामना।